ल है, मेरो त कस्तो फेभरेट चिज पाएको छ आज सबैजनाले। हेर्नु, मेरो लागि त यहाँ हेर्नु फेभरेट। आहा, यो त मेरो लागि त महँगै भए पनि खाने हो कि। यस्तो मनपर्छ, यस्तो मनपर्छ। हेर्नुहोस्, कसलाई मनपर्छ। मैले त लिएर आएको आज, मेरो फेभरेट हो सैजन। कलिलो कलिलो मनपर्छ क्या मलाई त, एकदम कलिलो मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ? तर महँगो छ भन्नु हुँदैन, दाम चाहिँ भन्नु हुँदैन, खान चाहिँ छोड्नु हुँदैन। हजुरहरूले पनि उतातिर त फल्छ, हाम्रो त फलिरहेछ बाह्रै मास, तर त्यस्तो मिठो हुँदो रहेछ, यो चाहिँ मिठो हुन्छ। अब सिजन आउन थालिसकेछ कि। अब म आज सजिउन पकाउँछु। मैले यसमा चाहिँ अलिकति बढी तेल हाल्छु, किनकि म बढी तेल त खाँदिनँ। यसमा चाहिँ अलिक बढी लाग्छ जस्तो लाग्छ, बढी लाग्छ जस्तो लाग्छ कि मम्मी यसमा चाहिँ, किनभने माछाको मसला चाहिन्छ नि त यसमा, तोरीहरू सबै थोक हालेर, अनि त्यसले गर्दाखेरि चाहिँ जस्तो लाग्छ। माछाको मसला लाग्छ यसमा। अब मेथी पड्काउने हो। मेरो कराईमा चाहिँ यो कराई ठ्याप्प बस्छ भनेर यो अप्ठ्यारो हुन्छ, अनि यो राख्ने गरेको छ। यो चाहिँ सधैँ यहीँ नै हुन्छ क्या, यो यहीँ नै राख्ने गरेको छ। जिरा चाहिँ पड्काउँदिनँ म, यसलाई जिरा पड्काउँदिनँ। जिरा पड्काउँदिनँ। अब टक्क लाएर मेथी फुर्यो। अब प्याज फुराएँ। यसमा चाहिँ अलिकति बढी तेल नै हालेर बनाउँछु म चाहिँ। मनपर्छ। म चाहिँ फेरि बेसार तेलमै हाल्छु, गनाउँछ जस्तो लाग्छ, अनि बेसार चाहिँ तेलमै हाल्छु, बेसार तेलमै हाल्छु। अब टक्क लाएर सजिलो। यति बेला चाहिँ अब यो सिजनै आउनु थाल्यो। पहिला पनि मैले यस्तै बेलामा ल्याउँथेँ क्या, होइन मम्मी? यस्तै बेलामा ल्याउँथेँ। अब यसलाई म एकछिन भुट्छु, अनि मात्रै भरे भरे म आलु हाल्छु। एकछिन भुटेर यसलाई एकछिन भुट्नुपर्छ, अनि मात्रै। अब अर्को अहिले केही पनि हाल्दिनँ यसमा म। म अब आलु हाल्छु, यसलाई एकछिन भुटेँ, आलु हाल्छु, उसिनेको आलु हाल्छु, अनि यसलाई ग्रेभी बनाउँछु म चाहिँ। अब यो पनि पाकेको हुन्छ नि त। अनि अब यसलाई म नुन हाल्छु, अघि बेसार हालेँ, स्वाद अनुसारको नुन हाल्छु। भुटेपछि त मजाले पाक्छ। अब म चाहिँ मसला हाल्छु र अनि मसला हालेर छोपिदिन्छु। अलिकति धुलो मसला नि हाल्छु, जिरा धनियाँको धुलो, अनि पिसेको मसला हाल्छु। अनि लास्टमा चाहिँ मैले टमाटरलाई उसिन्छु। त्यो मिक्सरमा पिसेको नि स्वादै हुँदैन। अनि उसिनेर ठ्याक्क डाडुले उयो गरेर फुटाउँछु, अनि बोक्रो सोक्रो फ्यालेर लाउँछु म चाहिँ। आफ्नो आफ्नो स्वाद त होला नि। अब यी जिरा, खोर्सानी, अदुवा अनि तोरी पिसेको हो यो चाहिँ। अनि टमाटर चाहिँ लास्टमा हाल्ने। साह्रै स्वादिलो लाग्छ हौ, साह्रै स्वादिलो। हजुरलाई चाहिँ साह्रै मनपर्ने भयो कि। अनि म अर्को कुरो तातो पानी हाल्छु तरकारीमा, गर्मी होस् जाडो होस्, जति बेला जे होस्, म चाहिँ तातो पानी हाल्छु। अब मैले अहिले टमाटर चाहिँ अलि भरे भरे हाल्ने। अब यति गरेपछि ठ्याक्क छोपिदिन्छु।
हेर्नु न, ग्रेभी हुन्छ, कस्तो मजाको हुन्छ। अनि अब यसलाई छोपिदिन्छु, ग्यास बढाइदिन्छु। अब चाहिँ म टमाटर हाल्छु। टमाटर हाल्ने बेला भयो। 3 मिनट जति पकाएँ। अब सबै थोक उसिनेको थिएँ। टमाटर चाहिँ म उसिनेर अनि किचकाच पार्छु चम्चा सम्चा डाडुले, अनि हाल्छु। त्यो मिक्सरमा पिसेको नि मलाई मन पर्दैन। पाकिसकेको छ। अब यसलाई एकछिन एकछिन छोपिदिन्छु। ग्रेभी बनाउने हो आज, दाल साल नखाने हो, चटनी बनाउनु। ल, मेरो सजिङको तरकारी पाएको। अब मैले यसमा टक्कसँगले धनियाँ हालिदिन्छु, यहीँ हालिदिन्छु र चलाइदिन्छु म धनियाँ। बास्ना आउँछ। मेरो सब्जी कस्तो भयो त? मैले टक्क लाएर अब खन्याउँछु। यो कराईमा राख्दाखेरि टमाटरको उयो आउँछ, उगाल आउन सक्छ। अनि खन्याएँ। यहाँ हेर्नु, यस्तो भयो मेरो सब्जी ग्रेभी बनाएको। ल, ठक्क मैले।